खनिज पदार्थको प्रचुर सम्भावना रहेको नेपालमा हाल 12 प्रकारका खनिज पदार्थ 95 ठाउँमा उत्खनन भइरहेका छन्। उत्खननमा रहेका खानीमा चुनढुङ्गा, कोइला, फलाम, काइनाइट, म्याग्नेसाइट, मार्बल, क्वार्जाइट, रेड क्ले, खरी, ट्रमालिन र जिंक रहेका छन्। यद्यपि यी व्यावसायिक रूपमा भने पर्याप्त छैनन्। अझै करिब 1 अर्ब टन चुनढुङ्गा, युरेनियम, सुन, प्लाटिनम, थोरियम, हिरा, रुबी, सफायर तथा इमरल र कोरन्डम जस्ता बहुमूल्य खनिज रहेको अध्ययन प्रतिवेदनले देखाएका छन्। नेपालमा हाल खनिज सम्भावित क्षेत्रमा पनि उत्खनन लागत भन्दा उत्पादन प्रतिफल कम हुने सम्भावित पूर्व अध्ययनले देखाएपछि विदेशी पुँजी आकर्षित हुन सकेका छैनन्। युरेनियम खनिज पदार्थका लागि सम्भावित क्षेत्र मकवानपुरको भङ्गाले, गोर्खाको पिपल गङ्गा, मुस्ताङको लोमान्थाङ, बैतडी, शिवपुरी आसपास क्षेत्र।
विभागले अध्ययन अनुसन्धान गरेर हामीले 12वटा डाटा प्याकेज निकालेर खास खनिज अन्तर्गत निकाल्दाखेरि पनि कम्पिटिसनमा आएर मान्छेहरूले खानी लिइरहेको अवस्था छ। अहिले हामीले 15वटा निकाल्ने क्रममा छौँ। त्यसमा यसो हेर्दाखेरि कम्पिटिसन राम्रै रहेछ। तुलनात्मक रूपमा मेटालिकमा धेरै छैन अहिले।
10 वर्षभित्र खानी उत्खननमा 100 अर्ब विदेशी तथा स्वदेशी पुँजी परिचालन गरी व्यावसायिक रूपमा खानी उत्खनन गर्ने सरकारी नीति छ। सरकारी लक्ष्य र आकांक्षा अनुरूप सरकारले खानी उत्खनन भने गर्न सकेको देखिँदैन। खानी उत्खनन र प्रशोधनलाई व्यावसायिक रूपमा अघि बढाउन सके मुलुकको समृद्धिको सपना पूरा हुन सक्नेछ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।